एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरमाझ यो चिसो मौसममा तत्तातो खिरको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले, स्वादिलो तरिकाले बनाउन सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले दुधलाई तताउन राखेको छु। यहाँनिर मैले 1.5 लिटर दुधलाई चाहिँ लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार दुधलाई लिन सक्नुहुनेछ। यदि चामल बढी छ भने दुधको क्वान्टिटी पनि बढाउनु पर्ने हुन्छ। यो दुधलाई चाहिँ मजाले उमाल्नु पर्ने हुन्छ। अनि यहाँनिर मैले चामललाई लिएको छु। यसलाई चाहिँ मैले 5 मिनट जति भिजाएर मजाले पखालेर लिएको छु। अब यो दुध चाहिँ उम्लिसकेको छ। अब यो चामललाई चाहिँ हामीले यो दुधमा राख्नुपर्ने हुन्छ। चामललाई राखेपछि यसलाई राम्रोसँग चलाइदिनु पर्ने हुन्छ यसरी। यो जाडो बेलामा चाहिँ खिर बनाएर खाँदा एकदमै मिठो पनि हुन्छ र एकदमै राम्रो पनि हुन्छ हेल्थको लागि। अब यसरी नै चलाउँदै बेला बेलामा हामीले पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ एकदम मजाले उम्लिरहेको छ। हामीले यसरी नै बनाउनु पर्ने हुन्छ र बेला बेलामा यसरी नलागोस् भनेर चाहिँ चलाइरहनु पर्ने हुन्छ। यसलाई चाहिँ फेरि हामीले चलाइदिउँ। यहाँ चाहिँ अघिको भन्दा दुध एकदमै धेरै घटिसकेको छ, बाक्लो भइसकेको छ। यसै नै गरी हामीले पकाउनु पर्ने हुन्छ सानो फ्लेम लगाएर। खिरमा राख्नको लागि यहाँनिर मैले थोरै जाइफललाई कुटेर लिएको छु। जाइफलले चाहिँ चिसो लागेको चाहिँ एकदमै निको हुन्छ, त्यही भएर मैले राखेको छु। हजुरहरूलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुनेछ। नटमा चाहिँ मैले यहाँनिर काजुलाई यसरी मसिनो पिस गरेर कटिङ गरेको छु। घिउ छ, त्यसपछि यहाँनिर मरिचको धुलो छ अनि किसमिस छ। धेरै नटहरू मैले राखेको छैन। अब मैले यहाँ केही मसलाहरूलाई राख्न गइरहेको छु। सुरुमा चाहिँ मैले यो पिसेको जाइफललाई राखेँ। एकदमै स्वादिलो हुन्छ यो मरिचको धुलो राख्दा खिरमा चाहिँ। मैले यसलाई पनि राखेँ, घिउलाई पनि राखेँ। र काजुलाई पनि राखेँ। किसमिसलाई चाहिँ म एकछिनपछि राख्छु। अब सबै कुरालाई राखिसकेपछि राम्रोसँग यसरी मिक्स गरिदिने। खिर चाहिँ यसरी बनाएर खाँदाखेरि हाम्रो शरीरको लागि एकदमै फाइदा पुर्याउँछ। चिसो लागेछ, खोकी लागेछ भने पनि कम्ती हुन्छ। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। एकछिन फेरि यसै गरी पाक्न दिनुपर्ने हुन्छ। यहाँ चाहिँ दुध घटेर यो खिरको कन्सिस्टेन्सी चाहिँ बाक्लो फर्ममा भइसकेको छ, आइसकेको छ। अब यो स्टेजमा चाहिँ मैले चिनीलाई राख्न गइरहेको छु। मैले चाहिँ यहाँनिर 5 चम्चा चिनीलाई राखेको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। अनि मैले यहाँनिर किसमिसलाई पनि राखेँ। अब चाहिँ चलाइदिने। अझै हामीले 5 मिनट जति पकाउनु पर्ने हुन्छ र खिर बनेर रेडी हुन्छ। यहाँ चाहिँ एकदमै स्वादिलो खालको खिर बनेर रेडी भइसकेको छ। ल हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने खालको खिर बनेर रेडी भयो। अब यसलाई चाहिँ मैले सर्भ गर्छु। यहाँ चाहिँ खिरलाई मैले तातो यसरी सर्भ गरेको छु। ल हेर्नुहोस् त साथीहरू, कस्तो दामी देखेको छ, एकदमै डेलिसियस। अनि मैले यहाँ आलुको सब्जीसँग यसरी सर्भ गरेको छु। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने र हेल्दी खालको खिर यसरी मैले सर्भ गरेँ। हजुर पनि यो जाडोमा तातो खिर यसरी बनाएर खानुहोला। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आउने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तो यस्तो मिठो मिठो भिडियोको नोटिफिकेसन हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.